वैकल्पिक सहायता राजमार्गको 51% बजेट पहुँचवाला चार नेताको जिल्लामा मात्रै विनियोजन, बजेट असन्तुलित भएको भन्दै संसदमा समेत विरोध। कोरोना महामारीका बेला सीमावर्ती क्षेत्रमा करोडौं रकम खर्चेर बनाइएका होल्डिङ सेन्टरहरू अलपत्र प्रयोगमा ल्याउने बारे सरकारी निकायमा अन्यल। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै कोशी प्रदेशमा अध्यादेशबाट बजेट ल्याउने तयारी, मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई पुनः विश्वासको मत प्राप्त। इजरायल र प्यालेस्टाइन बीच गाजा क्षेत्रमा जारी भिडन्तका क्रममा युद्ध अपराध भएको हुन सक्ने एमनेस्टी इन्टरनेसनलको ठहर, दुवै पक्षबाट सर्वसाधारण लक्षित हवाई हमला जारी। र आईसीसी विश्वकप क्रिकेट छनौटको अभ्यास खेलमा नेपाल युएईसँग 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीको साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गतको मुख्य बजेट प्रधानमन्त्री, अर्थमन्त्री, भौतिक प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको जिल्लामा विनियोजन भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सो कार्यक्रमको बजेट सत्तारूढ दलका शीर्ष नेताको जिल्लामा केन्द्रित गर्न बजेटको सिलिङमा पनि हस्तक्षेप गरिएको छ। वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रमका लागि राष्ट्रिय योजना आयोगले 1.5 अर्बको सिलिङ तोकेको थियो भने भौतिक मन्त्रालयले 2 अर्बको प्रस्ताव पठाएको थियो। तर अर्थमन्त्रीले यही कार्यक्रममा 5 अर्ब 17 करोड 50 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। देशभर 77 जिल्ला रहे पनि यो कार्यक्रमको 21% अर्थात् 1 अर्ब 10 करोड बजेट डडेलधुराका लागि छुट्याइएको छ, जबकि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बखत गत वर्ष प्रस्तुत गरिएको बजेटमा डडेलधुराका लागि 17 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको थियो। वैकल्पिक सहायक राजमार्ग कार्यक्रमको 17% अर्थात् 66 करोड 50 लाख अर्थमन्त्री प्रकाश महतको गृह जिल्ला नुवाकोटकै लागि मात्र छुट्याइएको छ। चालु आर्थिक वर्षमा नुवाकोटमा 7 करोड 50 लाख रुपियाँ बजेट रहेकोमा 8 गुणा बढाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र रहेको गोर्खामा चालु आर्थिक वर्षमा यो कार्यक्रमका लागि 15 करोड 50 लाख बजेट रहेकोमा आगामी आर्थिक वर्षका लागि 3 गुणा बढाएर 54 करोड 10 लाख छुट्याइएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गृह जिल्ला सल्यानका लागि मात्र 30 करोड अर्थात् बजेटको 6% हो, जबकि चालु आर्थिक वर्षमा सल्यानका लागि 2 करोड 50 लाख छुट्याइएको थियो। यसरी वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रममा कुल विनियोजित 5 अर्ब 17 करोड 50 लाख मध्ये प्रधानमन्त्री, अर्थमन्त्री, भौतिक मन्त्री र पूर्व प्रधानमन्त्री देउवाको जिल्लामा मात्र 50% भन्दा बढी अर्थात् 2 अर्ब 61 करोड 60 लाख रुपियाँ विनियोजन भएको छ। बाँकी 73 जिल्लाका लागि 49% बजेट हो। अन्य कार्यक्रममा पनि बजेट वितरण असन्तुलित भएको भन्दै संसदमा विरोध हुँदै आएको छ। बजेट संहिताको मूल मर्ममा केन्द्रित नरहेको सत्तारूढ माओवादीकै सांसद महेन्द्र बहादुर शाहीले आरोप लगाएका छन्।
कोशी प्रदेशमा अल्पमतमा परेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अध्यादेशबाट बजेट ल्याउने तयारी गर्नुभएको छ। प्रदेशसभाको बैठक आज बस्दैछ। बजेट अधिवेशन अन्त्य गर्ने प्रदेश सरकारको तयारीका बीच दिउँसो 1 बजेका लागि प्रदेशसभाको बैठक बोलाइएको हो। मुख्यमन्त्री कार्कीले अध्यादेशबाट बजेट ल्याउन आज नै बजेट अधिवेशन अन्त्य गर्ने तयारी गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतको भनाइ छ। प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि प्रदेशसभा बैठकलाई सम्बोधन गर्ने संविधानको धारा 184 को उपधारा 2 को व्यवस्था अनुसार प्रदेशसभा बैठकको कार्यसूची तय गरिएको छ। अध्यादेशबाट बजेट ल्याउन जटिल हुने देखेर प्रदेश सरकारले आजको बैठकपछि बजेट अधिवेशन अन्त्य गर्ने तयारी गरेको एमालेका एक सांसदले बताए। प्रदेश सरकारले असार 1 मा बजेट ल्याउनै पर्ने व्यवस्था छ, तर आफ्नो पार्टी नेतृत्वको प्रदेश सरकार अल्पमतमा परिसकेकाले अध्यादेशको विकल्प नभएको एमाले सांसद लीला बल्लभ अधिकारीले बताउनुभयो। प्रतिपक्षी दल कंग्रेसका प्रमुख सचेतक भूपेन्द्र राई र माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बोले अल्पमतमा परिसकेको प्रदेश सरकारले बजेट संवैधानिक व्यवस्था विपरीत अध्यादेश मार्फत बजेट ल्याउन नमिल्ने जिकिर गर्नुभयो। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभामा उपस्थित हुँदै सांसदको पुनः विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्री नियुक्त भए लगत्तै 100% सांसदको विश्वासको मत पाएका उहाँले एमाले समर्थन फिर्ता लिएपछि मंगलबार फेरि विश्वासको मत लिनुभएको थियो। सत्ता गठबन्धनबाट एमाले बाहिरिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहे पनि मुख्यमन्त्री यादवले आनाकानी गरिरहनु भएको थियो। प्रदेशसभामा उपस्थित 103 सांसदले नै उहाँलाई मत दिएका हुन्। मुख्यमन्त्री यादवको दल जसपाका प्रवक्ता एवं प्रदेश सांसद मनिष सुमनले कान्तिपुरसँग भन्नुभयो, एमाले सरकारबाट बाहिरिएको र समर्थन समेत फिर्ता लिएकाले मुख्यमन्त्रीज्यूले फेरि विश्वासको मत लिनुभएको हो। मुख्यमन्त्री यादवसँग सन्तुष्ट भएर सरकारबाट मन्त्री फिर्ता बोलाएको माओवादीले समेत विश्वासको मत दिएको छ।
स्थानीय चुनावमा खानेपानीको एकसूत्रीय एजेन्डा बनाएर उपमहानगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार बनेका थिए धरान 18 बुद्ध चोकका हर्कराज राई साम्पाङ। जितपछि उनले पहिलो चरणमा साना साना खोल्सा खोल्सी छानमा गर्दै 6 महिना बिताए। पहिलो चरणमा उनले पहिचान गरेका ससाना मुहानहरू जब हिउँदमा सुकेर कमिला कुद्न थाले, उनी हानिए कोकाहा खोलातिर। कोकाहा धरान 20 विष्णु पादुकामा पर्छ। महाभारत पर्वतका श्रृङ्खलाबाट निस्किने कोकाहा खोला बराह क्षेत्र मन्दिर नजिकै सप्तकोशी नदीमा मिसिन्छ। सुखयाममा पानीको सङ्कट बेहोर्ने धरानवासीका लागि कोकाहाको पानी ल्याउन उनले अभियान चलाएपछि स्वदेश र विदेश बस्नेले आर्थिक सहयोग गरे। पाइप नै किनेर दिन थालेपछि खानेपानीमा श्रम अभियानले पनि उत्कर्ष लियो। धरानबाट करिब 40 किलोमिटर उत्तरी क्षेत्रका भिर पहारा छिचोल्दै बिछ्याइएको 5 इन्चको पाइपबाट सोमबार मध्यराती पकुवामा पानी झार्न सफल भएपछि मेयर साम्पाङ भक्कानिए, खुसीले रोए। उनले गत फागुन 23 देखि यो अभियान थालेका थिए। 98औं दिनमा पानी झारेपछि उनले भने, अथक प्रयासपछि कोकाको पानी धरान ल्याउन सफल भयौँ। यो पानीले 25 देखि 30 हजार उपभोक्तालाई राहत पुग्नेछ।
मुटुमा समस्या देखिए पश्चात उपचारका लागि अस्पताल भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेललाई आज डिस्चार्ज गरिँदैछ। राष्ट्रपति पौडेललाई हाल काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा चिकित्सक अवलोकनमा राखिएको छ। हाल उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले बताउनुभयो।
पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरी प्रकरण बाहिरिएको 2 वर्षपछि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले यसमा आफ्नो कुनै अनियमितता नभएको जिकिर गर्नुभएको छ। जलहरी बनाउँदादेखि मन्दिरमा चढाउँदासम्मका प्रक्रिया शङ्कास्पद र सुन हिनामिना भएको विषय बाहिरिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। जलहरी प्रकरणकै मुद्दा सर्वोच्च अदालतमा समेत विचाराधीन छ। सदस्य सचिव थापासँग नै अख्तियारले 2 वर्षअघि बयान लिइसकेको छ। जलहरीको तौल र त्यसको गुणस्तर अनुसन्धान बाँकी रहेको अख्तियार स्रोत बताउँछ। त्यसको टुङ्गो लागि नसकेको अवस्थामा राष्ट्रिय जनसभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जलहरी प्रकरणबारे बुझ्न थापालाई मंगलबारको बैठकमा डाकेको थियो। त्यस क्रममा थापाले जलहरी निर्माणमा अनियमितता नभएको र तौल समेत तोकिएको परिमाण अनुसार नै रहेको जिकिर गर्नुभएको छ। नेपाल सरकारले दिएको 30 करोड र पशुपति क्षेत्र विकास कोषबाट 50 करोड खर्चिएर बनाइएको सुनको पुरा परिमाणमा जलहरी नबनाई हिनामिना गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। त्यसपछि अघि बढेको अनुसन्धान क्रममा जलहरीको मुसुका नै शङ्कास्पद देखिएको थियो भने जलहरीको निर्माणमा तामाको काम गर्ने कालीघाट खटाइएका थिए। तोकिएका परिमाणमा जलहरी नबनाएको स्वयं कोषकै मुचुकाबाट खुल्छ भने जलहरी बनाउँदा लगाइने अन्य धातुको मात्रा पनि तोकिएभन्दा बढी लगाइएको आरोप छ। अनुसन्धान प्रभावित बनाउने गरी थापाले जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको समितिमा जिकिर गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारीको समयमा सरकारले दक्षिणतर्फका सीमावर्ती क्षेत्रमा बनाएको सुविधा सम्पन्न होल्डिङ सेन्टर प्रयोगविहीन छन्। सरकारले नेपाली सेना मार्फत 2078 सालमा भारतसँगको मुख्य नाका नजिकै ती सेन्टर निर्माण गरेको थियो। नाकामा परीक्षण गरेर संक्रमण देखिएकालाई क्वारेन्टिनमा नराखी सिधै घर पठाउँदा संक्रमण फैलिएपछि रोकथाम गर्न सरकारले व्यवस्था गरेको थियो। तर कोरोना महामारी अन्त्य भएसँगै ती संरचनाको प्रयोग हुन सकेको छैन। राज्यबाट करोडौं लगानी खेर जाने देखिएको छ।
झापाको मेचीनगर 14 स्थित हाडिया खोला बगरमा बनाएको होल्डिङ सेन्टरमा पंखा, दाहरा, कल लगायतका सामान चोरी हुन थालेपछि सुरक्षाका लागि सेनालाई खटाइएको छ। होल्डिङ सेन्टर प्रयोगको मोडालिटी टुङ्गो नलागेकाले हाल सेनालाई रेखदेखको जिम्मा लगाइएको हो। अर्धस्थायी खालको सो होल्डिङ सेन्टरमा अक्सिजन सहित 1000 बेड छन्। 22 करोड भन्दा बढी लागतमा निर्मित सेन्टरमा 22वटा टहरा छन्। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले सो होल्डिङ सेन्टर अन्य प्रयोजनका लागि उपयोग गर्न अनुमति माग्दा संघीय सरकारले व्यवस्था गरेको बताउँदै भने,
जिल्लामा ती बनेका स्ट्रक्चरहरू त्यतिखेर बनाएको 28-30 करोड लागतको विषयलाई उपयोग गर्दाखेरि चाहिँ अहिले रेड क्रसको एउटा तालिम केन्द्र चलाउँछु भन्दैको, अनि नगरपालिकाले एउटा स्वास्थ्य चिनी केन्द्र अथवा रिहाब सेन्टर राख्ने कि भनेर भन्ने चलाइरहेको थियो। अब सबै कम्पाउन्ड वाल सुरक्षित ठाउँ थियो, सबै त युज हुँदैन, एउटा एउटा ब्लक चाहिँ हुन सक्थ्यो भनेर हामीले त्यसको अनुसारको सिफारिसहरू पठाएको थियौँ हामीले रक्षा मन्त्रालयमा। अब त्यो विषय चाहिँ के निर्णय भयो त मैले पनि भन्नै सकिनँ।
मोरङको विराटनगर स्थित जुट मिल परिसरमा बनेको 1000 जना क्षमताको।
सेन्टर पनि प्रयोगविहीन बनेको छ। प्रत्येक होल्डिङ सेन्टरमा 3वटा भान्सा कोठा र 12वटा खाना खाने कोठा, 20वटा क्वारेन्टाइन, 2वटा प्रशासनिक भवन र 22वटा शौचालय छन्। त्यस्तै धनुषाका सीमानाकामा स्थापना गरिएका जाँच केन्द्र, आइसोलेसन तथा विशेष अस्पतालको संरचना हटाइएको छ। विश्व स्वास्थ्य संगठनले नै कोभिड संक्रमितलाई छुट्टै उपचार गर्न आवश्यक नभएको बताएपछि अस्थायी संरचना समेत हटाइएको प्रादेशिक अस्पताल जनकपुरका निर्देशक डाक्टर राम नरेश पण्डित बताउँछन्।
अहिले त अब WHOले नै कोभिड चाहिँ त्यो अब छुट्टै त्यो राख्नु पर्दैन, सबै सामान्य बिरामी जस्तै अब त्यस्तो लक्षण छ भने जाँचले त्यसलाई सामान्य बिरामी जस्तै उपचार गर्ने भनेर त्यो प्रोटोकल आइसकेको छ। त्यसकारण अहिले छुट्टै कोभिडलाई छुट्टै अस्पताल राख्नुपर्छ भन्ने छैन।
पर्साको वीरगञ्ज स्थित भन्सार कार्यालय परिसरमा र कपिलवस्तुको कृष्णनगरमा बनेको होल्डिङ सेन्टर समेत प्रयोगविहीन बनेको छ। त्यस्तै बाँकेको नेपालगञ्ज उपमहानगरपालिका स्थित भवनियापुरमा बनाइएको 1000 शैय्या क्षमताको होल्डिङ सेन्टर समेत अलपत्र छ। आधुनिक धारा, शौचालय, अक्सिजनको छुट्टै कोठा, चिकित्सक तथा स्वास्थ्य कर्मीका लागि छुट्टै स्थान रहेको सेन्टर गत साउन 13 देखि सेनाको रेखदेखमा छ। स्थानीय प्रशासनका अनुसार सो सेन्टरको उपयोगिताबारे सम्बन्धित निकायले ध्यान दिएको छैन। कोरोना महामारीका बेला कञ्चनपुरको सीमानाका गड्डा चौकीमा स्थापना गरिएको अस्थायी होल्डिङ सेन्टर भने हटाइएको छ। तर 28 करोड लागतमा महेन्द्रनगर बजारको सालघारी क्षेत्रमा निर्माण गरेको होल्डिङ सेन्टर भने प्रयोगविहीन अवस्थामा छ। करोडौंका लगानीमा बनेको सेन्टरको उपयोगिता हुन नसकेको स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त बताउँछन्। उनी भन्छन्,
कैलाली र कञ्चनपुरमा लगभग 28-28 करोडका 56 करोडका 1000 जना व्यक्तिहरूलाई राख्ने थुप्रै भवनहरू बनेको अवस्था छ र यी भवनहरू अहिले विगत 1-1.5 वर्षदेखि खाली त्यत्तिकै रहेका छन्। यी होल्डिङ सेन्टरमा कुनै चाहिने व्यक्तिहरू गएर त्यहाँ चुरट बिडी यताउति पनि खाने देखिएको छ भन्ने हामीले कैलालीको होल्डिङ सेन्टरमा त्यस्तो पनि देखिएको छ भन्ने सुनेका छौँ। राज्यले चाहिँ समयमै यसको समस्याको निराकरण गरिदियो भने त्यसको संरक्षण हुन्थ्यो।
होल्डिङ सेन्टरको निर्माणदेखि हाल रेखदेखको समेत जिम्मा पाएको नेपाली सेनाले भने आगामी दिनमा ती संरचनालाई कसरी प्रयोगमा ल्याउने बारे अन्यल नै रहेको बताएको छ। सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले भने,
जति ठाउँमा जिम्मेवारी प्राप्त भएको थियो त्यो ठाउँमा प्राप्त जिम्मेवारी सम्पन्न गरेर नेपाली सेना मार्फत त्यसको चाहिँ निर्माण भएको हो। ठेक्का व्यवस्था गरेर त्यो नेपाली सेनाले त्यो निर्माण प्रक्रियाको व्यवस्थापनको जिम्मेवारी लिएको हो र त्यो निर्माण सम्पन्न गरेर त्यहाँ सुरक्षा व्यवस्था मिलाएको छ। त्यो नै हो, त्यसदेखि बाहेक अरू केही पनि यसबारेमा थप केही पनि छैन।
स्वास्थ्य मन्त्रालयका अनुसार आगामी दिनमा ती होल्डिङ सेन्टर सञ्चालनका लागि सम्बन्धित पक्षसँग परामर्श भए पनि ठोस निर्णय भइसकेको छैन। मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनी भन्छन्,
ती होल्डिङ सेन्टरहरू अहिले चाहिँ केन्द्रीय सरकार अन्तर्गत सञ्चालन गरिरहेको अवस्था छ होइन, तर तिनीहरूलाई चाहिँ हामीले प्रोभिन्स लेभलमा अथवा चाहिँ स्थानीय तहमा अन्य वैकल्पिक स्वास्थ्य केन्द्रको रूपमा प्रयोग गर्ने र आवश्यकता अनुसार चाहिँ फेरि कुनै आउटब्रेक भएको बेलामा होल्डिङ सेन्टरको रूपमा प्रयोग गर्ने भन्ने कुरा एउटा सैद्धान्तिक सहमति चाहिँ भएको छ, तर त्यसमा अरू चाहिँ नीतिगत निर्णय चाहिँ भइसकेका छैन।
करोडौं लगानी गरिएको होल्डिङ सेन्टरलाई दीर्घकालीन प्रयोगमा ल्याउन सरकारले ध्यान दिनुपर्ने बेला भइसकेको छ। जानकारहरूका अनुसार विपद व्यवस्थापन सहितका काममा ती सेन्टर प्रयोग गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
प्रधान न्यायाधीशमा सिफारिस भएका हरिकृष्ण कार्कीको संसदीय सुनुवाईमा उजुरीकर्ताहरूले लबिङ थालेका छन्। कार्की विरुद्ध उजुरी दिएकाहरूले नै संसदीय सुनवाई समिति सदस्य र सचिवलाई फोन गरेर आफूहरू सबैलाई एकैपटक बोलाउनु पर्ने र कार्कीलाई प्रश्न गर्न पाउनुपर्ने माग गरिरहेका हुन्। संसदीय सुनवाई समितिमा कार्की विरुद्ध 29 उजुरी परेका छन्। तीमध्ये 20 उजुरीकर्ता सम्पर्कमा रहेको समितिले जनाएको छ। समितिले उजुरीकर्तालाई आज बोलाएको छ। प्रधान न्यायाधीशमा सिफारिस भएका कार्कीको सुनवाई भोलि गर्ने तयारी छ। सुनवाई नजिकै गर्दा उजुरीकर्ताहरू कार्की विरुद्ध एकजुट देखिएका छन्। समिति सदस्य रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले भन्नुभयो, उजुरी छुट्टा छुट्टै परे पनि उजुरीकर्ताले सामूहिक रूपमा दबाब दिइरहेका छन्। मलाई फोन आएको थियो, रुल अफ ल भन्दा पनि हुल अफ ल लागू गर्न खोजेको देखिन्छ। समिति सचिव पदम प्रसाद पाण्डेले पनि उजुरीकर्ताबाट फोन आएको सुनाउनुभयो। उहाँले भन्नुभयो, हामी सबै एकैपटक उपस्थित हुने र कार्कीलाई पनि प्रश्न सोध्ने निर्णय गरिसकेका छौँ भनेर फोन गरेका थिए। तपाईहरूको जे निर्णय भए पनि समितिको निर्णय लागू हुन्छ भनेको छु। उजुरीकर्ताले फोन गरेर सामूहिक नबोलाए छलफल बहिष्कार गर्ने चेतावनी दिएको समिति सदस्य ईश्वरी घरतीले समितिको बैठकमा जानकारी गराउनु भएको थियो।
पूर्वाञ्चल विश्वविद्यालयमा 22 वर्षपछि विज्ञापन खुलाएर कर्मचारी भर्ना प्रक्रिया अगाडि बढाएको सेवा आयोग अध्यक्ष महेशराज दाहाललाई नेवीसँग मोरङले दुर्व्यवहार गरेको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाको आँपगाछी स्थित आवासमा प्रवेश गरेर सोमबार नेवीसंघका नेता कार्यकर्ताले दाहालको अनुहारमा मोसो जस्तो कालो पदार्थ पोखिदिएका हुन्। सेवा आयोगको अध्यक्ष भएपछि दाहालले अधिकृतदेखि श्रेणीविहीनसम्मका 115 कर्मचारी भर्ना गर्न 2078 चैत 15मा विज्ञापन खुलाउनु भएको थियो। दाहालले भन्नुभयो, पहिलो पत्रको परीक्षा 2079 भदौ 26 र 28मा लियौं। 79 असोज 24मा परिणाम सार्वजनिक गरेदेखि विद्यार्थी आन्दोलनका कारण कुनै प्रक्रिया अघि बढ्न सकेको छैन। पहिलो पत्रको परीक्षाको परिणाम सार्वजनिक भएपछि नेवीसंघ अखिल क्रान्तिकारी अनि रासोबीले संयुक्त रूपमा विश्वविद्यालय आयोगको कार्यालय लगायतमा तालाबन्दी गरेका थिए। दाहालले भन्नुभयो, विश्वविद्यालयको नियम कानून अनुसार लोकसेवा आयोगको प्रतिनिधि समेत राखेर कर्मचारी भर्नाका लागि आवेदन खुलाउने, परीक्षा लिने लगायतका प्रक्रिया मात्रै सञ्चालन गर्ने कार्यालय हो भने पनि किन तालाबन्दी गरेको भनेर विद्यार्थीलाई सोधेका थियौं। विश्वविद्यालयको पदपूर्ति प्रक्रिया रोकिएपछि गत जेठ 14मा सुन्दर हरैचा नगर स्तरीय सर्वपक्षीय भेला बोलाइएको थियो। भेलामा स्थानीय नेताले निर्णय गरेर ताला फुटाएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध सशस्त्र द्वन्द्वमा बालबालिका प्रयोग गरिएको भन्ने मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासमा भएको प्रारम्भिक सुनवाईपछि रिटलाई अग्राधिकार दिने आदेश समेत भएको छ। यसअघि रिट दर्ता नगर्ने सर्वोच्च प्रशासनको आदेशपछि निवेदकले सिधै इजलासमा निवेदन दिए पश्चात न्यायाधीश आनन्द मोहन भट्टराईले गत शुक्रबार रिट दर्ता हुने आदेश दिनुभएको थियो। सोही आदेश अनुसार आइतबार अदालतमा मुद्दा दर्ता भएको थियो। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानव अधिकार कानुन विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै लेलिन विष्ट लगायतले मुद्दा दर्ता गरेका थिए। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको समयमा आफूहरूलाई बाल सेना बनाएर प्रवेश गराएको र अहिले बेवास्ता गर्दै आएको भन्दै उनीहरूमाथि कारबाहीको माग गरी मुद्दा दायर भएको हो।
त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्रदत्त क्याम्पसहरू एक आपसमा समायोजन हुने बाटो खुलेको छ। त्रिभुवन विश्वविद्यालयले पूर्ण रूपले एक आपसमा गाभी समायोजन हुन चाहने सम्बन्धन प्रदत्त क्याम्पसलाई बाटो खुलाएको हो। त्रिवीले सूचना जारी गर्दै दुई वा दुई भन्दा बढी क्याम्पसहरू पूर्ण रूपले एक आपसमा गाभी समायोजन हुन चाहेमा ती क्याम्पसले आफ्नो क्याम्पस सभा वा सञ्चालक समितिबाट निर्णय गराउनु पर्ने जनाएको छ। त्यस्ता क्याम्पसले असार मसान्तसम्म योजना निर्देशनालयमा निवेदन पेश गर्न सक्नेछन्। निवेदनसँगै दुवै क्याम्पसको बेग्ला बेग्लै निवेदन मर्ज गर्नुपर्ने, औचित्य खुलेको र समाहित हुने क्याम्पस खारेज गर्ने समितिको निर्णय, सम्बन्धन पत्र, नवीकरण पत्र, अक्षय कोषको रसिद पेश गर्नुपर्ने त्रिवीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। एनसेल लाभकर सम्बन्धी हालै सार्वजनिक अन्तर्राष्ट्रिय न्यायाधिकरणको फैसलालाई नेपाल सरकारले सकारात्मक तरिकाले ग्रहण गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकमा यसबारे छलफल हुँदा नेपालले मुद्दा जितेसँगै दाबी बमोजिमको ठूलो क्षतिपूर्ति रकम जोगिनु देशका लागि हितकर भएको निष्कर्ष निकालिएको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल सरकार हारेको भए नेपाललाई 60-65 अर्ब नोक्सान हुन्थ्यो, तर मुद्दा जितेकाले आर्बिटरी लगायत केही शुल्क स्वरूप लगभग 1 अर्ब रुपियाँ मात्रै तिर्दा हुने अवस्था रह्यो। मुलुकका लागि यो हितजन्य कार्य हो। मन्त्री गुरुङले मुद्दा जितेको सन्दर्भमा सरकारका तर्फबाट वकालत गर्नेदेखि यसमा पहल गर्ने कानून न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत अहोरात्र खटिने विभिन्न पक्षलाई धन्यवाद दिनुभएको छ। नेपालको दूरसञ्चार सेवा प्रदायक एनसेल किनबेच सम्बन्धी लाभकरका विषयमा यसको माउ कम्पनी आजियाटा समूहले सन् 2019मा विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय लगानी सम्बन्धी विवाद समाधान गर्ने निकाय International Centre for the Settlement of Investment Dispute मुद्दा दायर गरेको थियो। आजियाटाले नेपालमा द्विपक्षीय लगानी सम्झौता विरुद्ध काम भएको, राज्यले न्याय नदिएको, कर लगाएको र त्यसको न्याय निरूपण गर्दै 50 करोड अमेरिकी डलर बराबरको क्षतिपूर्ति दावी गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइन बीच गाजा क्षेत्रमा लडाईँका क्रममा युद्ध अपराध भएको हुन सक्ने एमनेस्टी इन्टरनेसनलले प्रतिवेदन जारी गरेको छ। मानवाधिकार हनन सम्बन्धी प्रतिवेदनमा एमनेस्टीले प्यालेस्टाइनमा सर्वसाधारणको बसोबास क्षेत्रमा इजरायलले हवाई आक्रमण गरेको उल्लेख गरेको छ। प्यालेस्टाइनी इस्लामिक जिहादी समूह प्यालेस्टाइन र इजरायल दुवै पक्षका सर्वसाधारणमाथि हवाई हमला गरिरहेको एमनेस्टीले उल्लेख गरेको छ। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले सो विषयमा अन्तर्राष्ट्रिय अपराध अदालतले अनुसन्धान गर्नुपर्ने सिफारिस गरेको छ। इजरायलको रक्षा फौजले अन्तर्राष्ट्रिय कानूनको पालना गर्दै क्षति कम गर्ने उद्देश्यका साथ विद्रोहीमाथि कारवाही गरिरहेको दावी गरेको छ।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट छनौटको अभ्यास खेलमा नेपाल युएईसँग 3 विकेटले पराजित भएको छ। नेपालले दिएको 276 रनको लक्ष्य युएईले 49.5 ओभरमा 7 विकेट गुमाएर भेटाए। एक दिवसीय क्रिकेटमा नेपालले एक बल बाँकी छँदा सबै विकेट गुमाएर 275 रन बनाएको थियो। आसिफ शेखले उत्कृष्ट पारी खेल्दै 76 रन जोडे। कुशल मल्लले 45 रन बनाए। कुशल भुर्तेलले 39, आरिफ शेखले 35, भिक सार्कीले यसलाई एकचोटि फेरि सुन्नुहोस्, भीम सार्कीले 25 रन बनाए। तल्लो क्रममा ब्याट्सम्यानहरू टिक्न नसक्दा नेपालले युएलाई दबावमा राख्न सकेन। युएका लागि मध्यक्रममा आएका रोहन मुस्ताफाले 77 रन बनाए। ओपनर अर्यान्स शर्माले 50, रमेश सेतजादले 43 रनको योगदान गरे। नेपालका करण केसी, ललित राजवंशीले 2-2 विकेट लिए भने कुशल मल्ल, गुलसन झा, सोमपाल कामीले एक एक विकेट लिए। नेपाल र ओमान दोस्रो अभ्यास खेल भोलि हुने तालिका छ। आगामी आइतबारबाट सुरु हुने विश्वकप छनौटको खेलमा नेपाल र जिम्बाब्वे बीच प्रतिस्पर्धा हुनेछ।
नेपाली महिला फुटबल स्टार सावित्रा भण्डारीले इजरायली क्लबसँगबाट खेल्ने भएकी छिन्। आगामी सिजनमा इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानाबाट व्यावसायिक फुटबल खेल्न सावित्राले सम्झौता गरेकी हुन्। उनलाई अनुबन्धन गरिएको बारे क्लबले सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छ। अनुबन्धनबारे विस्तृत रूपमा केही बताइएको छैन। यसअघि उनले भारतको गोकुलम केरला र मालदिप्समा क्लब फुटबल खेलेकी थिइन्। भारतीय शीर्ष डिभिजन क्लबमा सावित्राले 10 खेलमा 29 गोल गर्दै गोकुलम केरलालाई उपाधि दिलाएकी थिइन्। उनले पहिलो पटक एसिया बाहिर खेल्न लागेकी हुन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौ। नमस्कार।